Welcome to my another vlog. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। आज आइतबारको दिन, आज हामी ह्याप्पी न्यु इयर मनाउन जाँदैछौँ, नेपाली नयाँ वर्ष मनाउन जाँदैछौँ। हेरौँ है त आजको दिन कस्तो हुन्छ। सुर्के चस्मा झऱ्यो। अब म यहाँबाट मेट्रो चढ्छु। कस्तो राम्रो वेदर छ आज। अब यहाँबाट मेट्रो बस चढ्छु। डोल्मुस चढेर आएँ, अब यहाँबाट चढेर जान्छु, अझै धेरै टाइम लाग्छ। आज मेजदुको ट्रम्प टावरमा छ। प्रायः जहिले पनि नेपाली रेस्टुरेन्टमा हुन्थ्यो, तर यो पालि चाहिँ नयाँ ठाउँमा छ। अनि म गएको पनि छुइनँ। हेरौँ है त कस्तो हुन्छ त्यहाँ। मेजदिको आइपुग्यो ट्रम्प टावर। यो लोकेसन चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै मेट्रो बस झर्ने बित्तिकै अनि यो म ब्रिज क्रस गर्ने बित्तिकै यही टावर हो क्या, ट्रम्प टावर। यही त होला नि, नाम पनि देख्छ। जाँदैछु, 11 बजेको प्रोग्राम हो, 11:45 भइसक्यो। नेपाली भएर नेपाली टाइममा पुगेको भने जस्तो भयो भाइ, छिटो पुग्नुपर्ने। अब थाहा छैन को को आयो को को आएन। अनिका दिदी चाहिँ हुनुहुन्छ, जेनिसा छ, अनिका छ। आशा गर्छु रमाइलो हुन्छ होला। अनिका दिदी आइपुग्नु भयो अरे, म चाहिँ एक्लै हुन्छ भनेर यो तलतिर घुम्दै थिएँ मलमा। दिदी आइपुग्नु भयो अरे, अब दिदीलाई रिसिभ गरेर माथि नै जानु पऱ्यो एकचोटि। कहाँ हो ठ्याक्कै चाहिँ थाहा भएन। मैले दिदीलाई देखिसकेँ, दिदीले मलाई देखाएको छैन होला। ह्याप्पी न्यु इयर आज त।
एडभान्सै होला।
आइपुग्नु भयो? म त 10-15 minute. Thank you. Happy New Year. अँध्यारो छ त्यही पनि। मैले बुझेँ तपाईँले भन्नुभएको। दिदी, भिडियो खै तपाईँको झन्डा? Hello, welcome to my vlog.
के छ हौ?
Happy New Year. के छ हौ? तिमीसँग त पहिलो
दसैँको party. Hello, happy new year.
Happy New Year. Happy New Year.
उखालाको त हामी मात्र हो क्या हो या?
छ। हाम्रो स्न्याक्स सुरु। यो भित्रपट्टि
39, 40को त
त्यहाँ उनीहरूले वसुल गर भनेको।
पर्ने हो?
हजुर, थप्नु पर्ने?
होइन।
के गर्नु पर्ने? फाल्ने हो? ऊ त्यहाँ चोकको सेपमा टक्कै। अब दिदी त्यही हो। हजुर। हो, कसको हो यो? थाहा छैन है मलाई।
क्लिप्स बनाउनु होइन, अनि पछि।
ल दिदी, ल।
सबैजना कराइदियो हुन्थ्यो नि।
र विधिवत तरिकाले जसरी सुरु गरिन्छ हाम्रो राष्ट्रगान लिएर, राष्ट्रगानबाट सुरु गर्न मैले चाहेँ। त्यसको लागि मैले सबैजनालाई आफ्नो ठाउँबाट उठिदिनु हुन अनुरोध गर्छु।
राष्ट्रगान गाउनलाई।
कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रममा चाहिँ हाम्रो एनआरएनएको अध्यक्षज्यू श्री डाक्टर विनोद पौडेलज्यूलाई चाहिँ म एक दुई शब्द राखिदिनको लागि आमन्त्रण गर्न चाहन्छु। डाक्टरज्यू।
नमस्ते सबैजनालाई,
नमस्ते।
नयाँ वर्षको शुभकामना।
धन्यवाद।
2083 होइन त, हेर्दा हेर्दै 83 भइसक्यो नि त होइन? त्यो पनि सही हो। अब हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू आज काममा हुनुहुन्थ्यो होला, आफ्नो व्यस्तताको बावजुद पनि समय निकालिदिनु भयो। अनि सर्वप्रथम हाम्रो आयोजक टिम एनआरएनएलाई म चाहिँ रेकग्नाइज गर्न चाहन्छु। म बोलाउन चाहन्छु हाम्रो एनआरएनए पदाधिकारी साथीहरूलाई, तपाईँहरूले पनि अब आफ्नो ठाउँमा आसन ग्रहणभन्दा पनि परिचय पनि हुन्छ, सुनिएन परिचय पनि हुन्छ होइन। हाम्रो एनआरएनएको अध्यक्ष हुनुहुन्छ, अध्यक्ष त मै हो,
अध्यक्ष तपाईँ
होइन, उहाँले पेम्बा भन्न खोज्नु भएको थियो होला, बिर्सिनु भयो।
मै हो कि भन्न खोजेको चाहिँ। अनि
होइन, सबैले बोलाउनु
त्यसै गरी हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो देव खड्का, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो महिला उपाध्यक्ष हुनुहुन्छ मन्दिरा खत्री, चिनजान पनि गर्नुहोला उहाँहरूसँग। त्यसै गरी हाम्रो कोषाध्यक्ष महासचिव हुनुहुन्छ यता हाम्रो जावेद अन्सारीज्यू, आज कार्यक्रमको अर्गनाइजर पनि। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ हाम्रो भीम कान्त अर्याल, उहाँ हो तपाईँहरूलाई यहाँ छिर्न नदिने होइन, नदिने। त्यसै गरी महिला संयोजक हुनुहुन्छ हाम्रो पेम्बाज्यू। यहाँ आजको चाहिँ मिठो मिठो पुरी तरकारी बनाउने उहाँले नै बनाउनु भएको अचार सहित है। त्यो काठमाडौँमा एउटा भिडियो बनाउँछ नि मिठो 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 भन्ने खालको, त्यो मिठो मिठो बनाउनु भएको उहाँले।
हामीलाई चाहिँ चित्त बुझेको छ।
एकदम।
कार्यक्रम सफल भयो नि त त्यसो भने आजलाई।
होइन, अझ बाँकी छ।
त्यसै गरी हाम्रो युवा संयोजक हुनुहुन्छ अमृत थापा, अमृत थापाज्यू, उहाँलाई पनि स्वागत छ।
थाहा पायौँ, हामीले थाहा पायौँ, थाहा।
त्यसै अनि हाम्रो सबैभन्दा ठुलो मान्छे यहाँको चाहिँ हाम्रो एमी बाल संयोजक, युवा संयोजक, बाल संयोजक एमी
बाल संयोजक,
Many many many
Khatri, sorry many Khatri,
जेनवाई जेनवाई होइन, जेनवाई कि जेनवाई, जेनएक्स, जेनएक्स।
सानो खत्री, ल सानो खत्री। अनि त्यसै गरी हाम्रो सदस्य तथा मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ हाम्रो चाहिँ सुनिल चौधरी। अब मुस्कुराउनु होला है, उहाँले क्यामेरा लिएर आउनुभयो भने उहाँले फोटोसोटो खिचेर पछि तपाईँहरूले लिन पनि सक्नुहुन्छ उहाँदेखि होइन। अनि अन्य साथीहरू पनि आउँदै हुन्छ, हाम्रो प्रवक्ताजी पनि आउँदै हुन्छ, अनि अब विभिन्न कारणले कामले गर्दाखेरि।
अनिश्चय
त्यसै गरी अब नयाँ वर्ष 2083 गर्दा गर्दै 83 पुग्यो। अनि हिजो एकजना टर्किस साथीसँग भेट भएको थियो, त्यो खरहामा मारसको चाहिँ त्यो महोत्सव छ कि त्यो पुरानो एयरपोर्टमा, अनि त्यहाँ गएको थिएँ म।
कारामन मानस
अनि त्यसमा चाहिँ भोलिको आजको कुरो भयो, अनि मैले चाहिँ हाम्रो नयाँ वर्ष छ 83को भनेको, अनि छक्क पर्नुभयो, 83 तिमीहरू कहाँदेखि चाहिँ 83 आयो भनेर, अझ 26 मात्रै हो नि त होइन। त्यो भएर उहाँलाई पनि मैले बोलाएको थिएँ आउनुहोस् है भनेर, आउँछु भन्नुहुन्थ्यो सायद होइन। त्यसै गरी हाम्रो अब सबैलाई हामीले चाहिँ एउटा मायाको चिनो स्वरूप भनेर झन्डा, नेपालको राष्ट्रिय झन्डा पनि हामीले चाहिँ तपाईँहरू सबैलाई उपहारको लागि दिएका छौँ।
राष्ट्रिय झन्डा
लिनु भएको छैन भने कृपया लिनुहोला। त्यसै गरी झन्डा पनि छ, यता पनि ठुल्ठुलो झन्डाहरू छ, त्यहाँ पनि फोटोसोटो खिच्नु होला। अब नेपालको तपाईँ हामी नि त हो नि, हाम्रो तपाईँ हो, तपाईँको हामी हो होइन।
हाम्रो लागि सबभन्दा ठुलो उपहार नै लाग्यो हामीलाई चाहिँ।
अनि त्यसै गरी अब भेटघाट नै मुख्य कुरा हो। यो इस्तानबुलमा चाहिँ हाम्रो यति ठुलो चाहिँ पहिलो हो हाम्रो ग्यादरिङ, यसलाई बढाउँदै जानुपर्छ।
होइन, ठिकै छ, वर्षमा अझै दुई तिनचोटि चाहिँ मनाउन पाऊँ होइन।
एकदम नोट यो कुरा चाहिँ नोट गरियोस्।
नयाँ वर्ष त अब तिनचोटि त मनाउँदैन होला, एकचोटि हो। तर हामीले अस्ति तिज मनायौँ एउटा होइन, हुन्छ त्यो चाहिँ सही हो, साथीहरूले नोट गर्नुहुन्छ अनि हामी गर्छौँ त्यो चाहिँ।
होइन,
अस्ति तिजमा पनि तपाईँहरू आइदिनु भयो होइन, रमाइलो भयो। अनि दसैँमा पनि
30 भएको रहेछ हाम्रो।
तिज, दसैँ, तिहार मात्रै गर्नुहुन्न है यहाँ।
रमाइलो भयो। अब अहिले नयाँ वर्ष छ,
तिहार चाहिँ छैन है।
हाम्रो दाजुभाइले तिहार चाहिँ गर्नुहुन्न है, सबैलाई दिदीबहिनी बनाउनु हुन्न अरे।
यता आएर यहीँ आएर भाषण गर तिमी।
दसैँ तिज सबै हुन्छ, तिहार बाहेक अरू सबै हुन्छ है।
दसैँ पनि हुन्छ।
तिजमा चाहिँ अब दिदी बहिनीलाई हो नि त सामूहिक रूपमा हामीले दाजुभाइको तर्फबाट होइन,
होइन, दसैँ नगरी त तिहार मनाउनुलाई गाह्रो हुन्छ।
त्यो पनि गरौँला।
अनि अब आउने साल चाहिँ एकदम यो 83 साल एकदम तपाईँहरूको चाहिँ सफल होस् टर्कीमा होइन। अब मेहनत गर्न आएको छौँ सबैजना, अनि मजाले मेहनत गरौँ, दुःख गरौँ होइन। त्यस्तो केही पऱ्यो भने यही हो हाम्रो टिम, तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामीले अब विशेष गरी यहाँ सरकारी उपस्थिति छैन नि त होइन, राजदूतावास पनि छैन, कन्सुलर पनि छैन। त्यो नभएको हुनाले एनआरएनएले एउटा अभिभावकको रूपमा चाहिँ त्यो भूमिका खेलिरहेको छ। अब धेरै कुराहरू त गर्न सकिएको छ छैन होइन। अब हामी पनि नयाँ नयाँ नै छौँ, अनि नेपालीहरू पनि बिस्तारै बढ्दैछ। एकछिन भन्नुलाई त्यो चाहिँ बिस्तारै बढ्दैछ नेपालीहरूको सङ्ख्या होइन। त्यो भएर हामीले कमसेकम यहाँ अप्ठ्यारो पर्नेहरूलाई राहत तथा उद्धारको लागि पनि हामीले चाहिँ केही अब गर्ने प्रयास गरिरहेका छौँ। त्यो पछि हामी चाहिँ अनाउन्स गर्छौँ होइन अलिक पछि। त्यसरी अर्को चाहिँ अब पासपोर्टको लागि पनि कमसेकम वर्षमा एकचोटि यहीँ पासपोर्ट बन्ने चाहिँ अब एउटा अवसर हामीले प्रदान गर्ने चाहिँ कोसिस गरिरहेका छौँ। र अघिल्लो साल होइन 2024 2025मा पनि भयो र 2026मा पनि हामीले चाहिँ त्यो गर्ने कोसिस गर्नेछौँ। अनि अब यहाँ तपाईँहरू कसैको नेपाल जानु पर्यो होइन, साथीभाइहरू तपाईँको पनि ट्राभल डकुमेन्टहरू चाहियो, पासपोर्टको मिति सकिएको छ भने तपाईँहरूले चाहिँ त्यो सम्पर्क गर्नुहोला, हामीले पनि त्यसलाई चाहिँ सहजीकरण गर्ने गरेका छौँ। र अब हामीले विदेशमा बस्दै गर्दाखेरि होइन अब राम्रो हुन्जेल पो मजा हुन्छ, राम्रो हुन्छ त, दुःख पर्दा अप्ठ्यारो पर्दाखेरि फेरि होइन असजिलो हुन्छ होइन। त्यसको लागि पनि हामीले चाहिँ एउटा कोषको होइन एउटा राहत कोषको चाहिँ स्थापना गर्नुपर्छ कि भनेर हामीले चाहिँ एउटा सामान्य छलफल गर्दैछौँ होइन। त्यो चाहिँ अब केही सबैले चाहिँ केही कन्ट्रिब्युट गरेर होइन एउटा रकम जम्मा गरे पछाडि पछि चाहिँ अप्ठ्यारो पर्दाखेरि यहाँ त अब धेरै किसिमको अप्ठ्यारो छ नि त, कानुनी रूपमा अप्ठ्यारो पर्छ। केही साथीहरू होइन यहाँ वर्षौँ चाहिँ जेल बस्न चाहिँ आउनु भएको भनेर भर्खरै मैले पनि भेटेँ, कुरा गरेँ होइन। त्यस्तो हुनसक्छ। अब कति कुराहरू त्यही पनि ठिक छ। अनि त्यस पछाडि लन्चको पनि व्यवस्था गरेको छ, एकदम मिठो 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 खानेकुरा छ। त्यति भन्दै म अहिले तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। Happy new year.
धन्यवाद छ हाम्रो अध्यक्षज्यूलाई यति राम्रो र आत्मीय वक्तव्य राखिदिएकोमा। उहाँले चाहिँ धेरै चाहिँ हाम्रो महिला बन्धुहरूतिर फोकस भएर कुरा गर्नुभएको जस्तो लाग्यो मलाई। म महिलातिर फर्किन चाहन्छु। मलाई पर्सनली भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ विशेष गरी चाहिँ यहाँ आउनु अगाडि चाहिँ स्टुडेन्टहरूसँग चाहिँ प्रोग्रामहरू गराइरहेको, हाम्रो नेपाली भाइ बहिनीहरू पनि छन् यहाँ होइन। मैले लगभग 2018देखि नै सुरु गरेको वार्षिक हामीले एटलिस्ट एउटा चाहिँ अलग अलग सहरमा चाहिँ जम्मा भएर कार्यक्रमहरू गर्दै गरेका छौँ। त्यो सम्बन्धी पनि जुन जुन हाम्रो चाहिँ नेपाल र टर्की बिचमा चाहिँ जुन जुन कामहरू गरिएको छ होइन, एकाडेमिक खास गरी त्यो सम्बन्धी जुन कामहरू त्यो पनि पछि सायद सेयर गर्न सकिन्छ। तर आज चाहिँ जेनरल एउटा जुन ग्रुप छ हाम्रो एनआरएनएको, त्यसको चाहिँ यस्तो भेला देख्न पाउँदाखेरि चाहिँ मलाई पनि निकै खुसी लागेको छ है। हामीबाट हुन सक्ने जति पनि कामहरू, कार्यक्रमहरू र सहजीकरणको जुन प्रोजेक्टहरू छन् त्यो हामीले प्रयास गर्ने नै छौँ होइन। त्यसको बारेमा फेरि कुनै दिन डिस्कस गरौँला, तपाईँहरूलाई बताउँला होइन। यसको लागि चाहिँ मैले चाहिँ भर्खरै एउटा आइडिया होइन, एनआरएनएको चाहिँ एउटा भनौँ न न्युज लेटर अथवा एउटा नोटिस बोर्ड जस्तो एउटा वाट्सएप ग्रुप बनाएर होइन, कुनै पनि कार्यक्रमहरू आदि इत्यादि हुने भने चाहिँ सबैले त्यहीँबाट सार्ने गरी होइन एउटा ग्रुपहरू बनाइयो भने होइन, जो एनआरएनएका मेम्बर छन् तिनीहरू पनि नहुनेहरू पनि सबैलाई चाहिँ सायद त्यो नोटिसहरू, त्यो कार्यक्रमको चाहिँ सूचनाहरू दिन सकिन्थ्यो भन्ने मलाई लाग्यो। त्यसको बारेमा पनि गहन विषय के अरे छलफल गर्न सकिन्छ। त्यो कुराहरू गर्दै गरौँला। यो कार्यक्रमको चाहिँ अपरिहार्य एउटा पात्र भनेको चाहिँ हाम्रो देवराज सर उपाध्यक्षज्यू, कता जानुभयो भाग्नुभयो, बोलाउँछु भनेर पहिला
जोक पनि गर्न पाइयो।
जोक पनि गर्न पाइयो, स्ट्यान्डअप कमेडी पनि चलाउन पाइयो है। त्यति भन्दै रमाइलो गर्दै गरौँ है, एउटै गीत अनुसार भन्दै गरौँ, यता बजाउँदै गरौँ है। Thank you very much.
धन्यवाद, धन्यवाद। दिदी, मेरो छिमेकी पर्नु भएछ हेटौँडाको। दिदी कति वर्ष भयो हजुर टर्की आउनु भएको?
7 लाख छ।
ए नि त 2018 हो, कति 19 हो? तपाईँ म लगभग उस्तै उस्तै रहेछ सुरु सुरुमा आउँदाखेरि।
जाम जाम यसरी भन्नुपर्छ नि।
भएन,
ल 1 2 3।
झन्डा फेरि राम्रो सेपमा खिच्नु नि फेरि। मेरो नि तर के गर्नु, यो सिसा पोहोर भएपछि। तिमीले अस्तिको भिडियो हेऱ्यौ? हेरिसक्यौ, लाइक पनि गरिसक्यो त। अनि खतरा हान्नु भयो त दिदी, पुरा फेमस होइन, पैसा कमाउने भयो। नाच्नलाई गीत छान्दैछौँ।
खै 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 के हामी तयार छौँ नाच्न? के हामी तयार छौँ? हामी तयार छौँ नाच्नलाई सबैजना। तर कस्तो युट्युबमा हाल्नु फेरि कपिराइट लाग्ला। के अरे एक्सपेक्ट भन्दा डिफ्रेन्ट भएर यता आएर बस्नु यतापट्टि भ्यू राम्रो छ नि त। बहिनी परिचय पाऊँ तिम्रो जस्तै देख्छ तिमी बिहानीको घाम कता हिँडेको बिजुली बनेर हट भएर ब्युटी भएर तिमी ब्युटी भएर हामी हेरेको हेरे हामी हेरेको हेरे हामी हेरेको। यार कस्तो
मैले बुझेँ होइन।
मन छेत्री है।
यो मान्छे कति मान्छेले गर्नु पर्यो अब। अब चाहिँ हामी लन्च डिनर एकैचोटि खाने बेला भयो, भोक लाग्यो। खाना
खाना आयो नि दिदी है।
ल है, अब केकको पालो आयो। हट न साथीभाइ हो।
रक्सी पनि फुटाउनु।
Happy new year.
सुन त, भिडियो बना न, भिडियो बनाइदिनु है। होइन, केकको के, केकको चाहिँ।
खिच्यो खिच्यो।
हुन्छ, यही दिनुभयो नि हुन्छ।
लास्टमा सबैजना एकैचोटि ग्रुप फोटो खिच्नुपर्छ ल। सबैजना है, कोही पनि नजानु ल, सबैको एउटा ग्रुप फोटो चाहिन्छ ल।
हस् हस् भाइ हस्।
आउन।
भएर हो कि सबैको छुट्टी नभएर हो कि यो बाथरुममा पनि देखेर बस्छ। अब हामी जाने। Bye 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 bye.
Bye bye. New year एकदम राम्रो भयो, फेरि आउनु ल प्रोग्राममा।
ल तिमी आउन,
तिजको अब चाहिँ तिजको दसैँको।
तिज आउनै बाँकी छ। ल बाई बाई।
बाई बाई,
दुईवटा त बाँकी छ, बाँकी छ।
फेरि भेटौँला, बाई बाई।
बाई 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 बाई। हाम्रो शर्मिला बहिनी हेर,
ऊ हो शर्मिला भने।
ऊ नै हो, मैले शर्मिला शर्मिला भनेको। ल राम्रोसँग बस ल, पछि भेटौँ ल, बाई। ल आज चाहिँ आजको ठ्याक्कै सनसेट भइरहेको छ, ओह्राउनु छ मान्छे चाहिँ। ल राम्रोसँग जानु, बाई बाई। भेट्दै गरौँ ल अर्को हप्ता। आज कस्तो भयो आजको दिन?
एकदम दामी, बब्बाल।
हामीले एकदम धेरै मिस गऱ्यौँ कमला दिदी, सरु दिदी, सुन्ता दिदीलाई। Thank you for the watching. आशा गर्छु तपाईँहरूलाई आजको छोटो मिठो भ्लग राम्रो लाग्यो होला। Thank you.